गर्नुभयो होइन, त्यहाँ प्लानिङ र बिल्डिङ पर्मिटको कुराहरू यो अहिले हामी कहाँ पनि अब यहाँ यो ओभरअल हामीले यो डिफ्रेन्ट एस्पेक्टमा कुरा गर्दाखेरि चाहिँ आजको टाइटल अनुसार चाहिँ अलिकति टेक्नोलोजीतिर चाहिँ हामी जान सकेनौँ। होपफुली अब म चाहिँ यो अर्गनाइजर ग्रुपलाई चाहिँ के भन्न चाहन्छु भने अर्को सेसनमा हामी अलिकति यो बिल्डिङ साइन्स लाई पनि जोड्न चाहिँ जोडौँ, तर टेक्नोलोजीलाई अलिकति बढी फोकस गरेर त्यो एस्पेक्टमा चाहिँ हाम्रो डिस्कसन लान सक्यौँ भने चाहिँ त्यो बेटर हुन्छ कि जस्तो लाग्छ मलाई होइन। टेक्नोलोजीको एस्पेक्टलाई चाहिँ बढी एक्सप्लोर गर्ने कि अब होइन, फाउन्डेसनको कुरा होला, सुपर स्ट्रक्चरको कुरा होला, रुफिङको कुरा होला होइन, त्यसको चाहिँ डिटेलिङमा पनि हामीले के एक्सप्लोरेसन गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ अलिकति अबको जेनेरेसनले बुझ्न पर्ने कुरा चाहिँ त्यहाँ ठुलो ग्याप चाहिँ भएको कुरालाई अलिकति बुझ्न पायो भने आजको दिनमा चाहिँ सबैलाई मनपर्छ होइन, ट्रेडिसनल फर्म भर्नाकुलर आर्किटेक्चर सबैलाई मनपर्छ, तर उसलाई चाहिँ त्यो कन्स्ट्रक्ट कसरी गर्ने भन्ने कुरा उसले बुझेकै छैन होइन। अनि हामीले बिल्डिङ कन्स्ट्रक्सनमा के पढाइरहेछौँ, हाम्रो टिम्बर फ्लोरिङ पढाएको थियो, त्यो चुड्लीको किताब, फेरि उसको किताब पूर्णिमाको किताब पढाइरहेको छ कन्स्ट्रक्सनमा होइन। अब त्यहाँ चाहिँ नर्मल हाम्रो चाहिँ भनौँ न हामीले एप्लिकेसनमै युज नगर्ने खालको फ्लोरिङको कुराहरू मात्रै गरिरहेछौँ होइन। हाम्रो जुन टिपिकल बिल्डिङहरूले बिल्डिङमा अप्लाई हुने फ्लोरिङको प्याटर्न के हो, त्यसको चाहिँ सिग्निफिकेन्स के हो भन्ने कुरालाई हामीले जोड्नै खोजेनौँ करिकुलम हाम्रो एजुकेसन सिस्टममा है, सकेनौँ भनौँ न, हाम्रो एक्सपर्टिज थिएन। अब आजको दिनमा चाहिँ त्यो एक्सपर्टिज अलिअलि चाहिँ तयार भएको छ, तयार भएको नाताले भोलि त्यसले चाहिँ त्यो क्याटर गर्छ कि भन्ने हिसाबले हामीले सक्छौँ भने त्यो लाइनतिर लानुपर्छ कि, जुन अघि करिकुलमको कुरा पनि आएको छ यहाँ अलिकति होइन। र मैले यसलाई अलिकति ऱ्यापअप गर्ने पार्टमा जाँदाखेरि चाहिँ हामीले एउटा चाहिँ गभर्मेन्टको जुन यो भनौँ न हाम्रो लज बनाउने मेकानिजम बडीहरू छ, त्यो बडीमा चाहिँ अब सहरी विकास विभाग होला, त्यसै गरी चाहिँ अब मिनिस्ट्री अफ लोकल डेभलपमेन्ट होला। अहिले चाहिँ जुन अब जस्तो गाउँपालिका नगरपालिकामा पनि आधार मापदण्ड भनेको थियो, फेरि चाहिँ नगरपालिका गाउँपालिकाले आफू आफू बनाइरहेछन्। त्यहाँ चाहिँ हामीले के के एकदम बेसिक सानो सानो कुरा पनि हालिदिन सक्यौँ भने एडभाइस गर्न सक्यो। थुप्रैले बाइलज बनाउने काम अहिले गरिरहेछ है, अब बाइलजको लागि चाहिँ उनीहरूले कन्सल्टेन्टहरू हायर गरेर काम गर्न लगाइरहेछ। त्यहाँ चाहिँ हामीले के के कुरा चाहिँ उनीहरूलाई इम्प्लिमेन्ट गर्नलाई गाइडलाइन जस्तो बेसिक चेकलिस्ट बनाइदिन सक्यौँ भने पनि, पठाइदिन सक्यौँ भने पनि त्यसले चाहिँ ठुलो काम गर्छ कि जस्तो लाग्छ होइन। त्यसले चाहिँ अब जस्तो अघि चाहिँ जुन लाइट र भेन्टिलेसनको मात्रै कुरा गरिरहेछ भन्नेमा चाहिँ अर्को एउटा दुईवटा कुरा थप्यो भने त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ कि। र अर्को चाहिँ एकाडेमिक साइडमा चाहिँ करिकुलममा चाहिँ हाम्रो अलिकति यो एक्सप्लोर मात्रै नभएर हामी त एक्सप्लोरेसनको लेभलमा पनि पुगिसक्यो, कम्प्लिट भएको छैनौँ है देशभरिको आर्किटेक्चरको केसमा है। त्यसैले अलिकति एक्सप्लोर गर्ने कुरालाई नै फोकस गर्ने, प्लस त्यसपछि चाहिँ हाम्रो चाहिँ भनौँ न हाम्रो एक्सपर्ट साथीहरू हुनुहुन्छ जुन बाहिर बस्नुभएको, हाम्रो अनिल उपाध्याय सर, त्यसै गरी युकेमा, क्यानाडामा, अरू देशमा हुनुहोला, उहाँहरूको एक्सपर्टिज लिएर हामीले त्यसलाई चाहिँ एनालाइसिसको एउटा सर्टेन लेभलमा चाहिँ उहाँहरूको गाइडेन्समा हामी कसरी जान सक्छौँ त्यो पार्ट गरेर अनि त्यसपछि सोल्युसनको मेजर्स चाहिँ त्यसपछि मात्रै आउन सक्छ होला। र त्यसमा चाहिँ बिल्डिङ मेटेरियलको म्यापिङ नै हुनुपर्छ पहिला चाहिँ है। बिल्डिङ मेटेरियल भनौँ न अब हरेक जोग्राफिकल रिजन अनुसार अथवा चाहिँ हाम्रो अल्टिच्युड अनुसार, हाम्रो चाहिँ कन्टेक्स्ट अनुसार चाहिँ त्यहीँको लोकल्ली एभाइलेबल मेटेरियल कति छ र त्यसलाई चाहिँ भोलि हामीले इन्कर्पोरेट गर्दै गयौँ भने हाम्रो त्यो रिसोर्स पनि त फेरि त्यसको चाहिँ फार्मिङ नै कुरा चाहिएला होइन। त्यसको चाहिँ फेरि अहिले भनौँ न बाँस रोप्ने, तराईतिर बाँस धेरै युज हुन्छ भने बाँसको फार्मिङ नै इम्पोर्टेन्ट हुनसक्छ होला होइन। आजको दिनमा चाहिँ त्यो एङ्गलतिर कहिले पनि चाहिँ सोचिएको छैन होइन। तपाईँ चाहिँ जस्तो सालको काठ चाहियो भने सल्लाहको जङ्गलै हामीले बनाउनु पर्ने होला। अघि चाहिँ हाम्रो उसले सम्पूर्ण सरले भन्नुभएको थियो होइन, नेपाल सरकारसँग फेरि अनुमति लिनुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो होइन। यो चाहिँ अब सर्टेन लेभलको अवेरनेस आइसकेको छ। हामीले पोलिसी फर्मेसनको कुरामा पनि हामीले गभर्मेन्टको डिफ्रेन्ट लेभलमा झकझक्याउनु पर्छ कि जस्तो लाग्छ। अब त्यसको लागि के चाहिँ हामीले राइटअपमै दिने अथवा चाहिँ हामीले पोलिटिकल लबिङ नै गर्ने त्यो पार्टमा पनि हामी फोकस हुनुपर्छ जस्तो लाग्छ। यति नै भने, तर एकदमै फ्रुटफुल डिस्कसन भयो जस्तो लाग्छ। अब प्लानिङको केसमा चाहिँ हामी जाँदा गभर्मेन्टमा चाहिँ एउटा मास हाउसिङको कुरामा अथवा अर्को इन्डिभिजुअल रेसिडेन्सको कुरामा होइन, हामीले चाहिँ अथवा सहरमा बन्ने घर र गाउँमा बन्ने घरको बारेमा रुरल म्युनिसिपालिटी र अब अर्बनको कन्टेक्स्टलाई पनि हामीले चाहिँ फरक तरिकाले हेर्दाखेरि हामीले के चाहिँ गर्नुपर्छ, प्रायोरिटी दिनुपर्छ भन्ने कुरामा हामी चाहिँ अलिकति क्ल्यारिटी भएर जान सक्यो भने, केही एडभाइस गर्न सक्यो भने त्यसले चाहिँ ठुलो चाहिँ चेन्ज ल्याउँछ कि जस्तो लाग्छ है। र हाम्रो अहिले भएको भर्नाकुलर जुन कन्टेक्स्ट भन्छौँ हामी, त्यो कन्टेक्स्ट पनि डिमिनिस हुने बाटो चाहिँ अलिकति कम जान्छ कि, त्यो।
त्यसलाई रिटेन गर्ने बाटोतिर बढी जान्छ कि होइन। अहिले त सबै आरसिसी र स्टिलले चाहिँ डोमिनेट गर्दै जाने खतरा चाहिँ बढेको छ। यति नै भने है। फेरि पनि एकचोटि thank you ल टोनिल एन्ड एन्टायर टिम, यो अवसर दिनुभएकोमा। एकदमै फ्रुटफुल प्रेजेन्टेसन लाग्यो मलाई चाहिँ है। यो वाइडर रेन्ज छ, धेरै वाइडर रेन्ज छ। अलिकति यसको अडियन्सको चाहिँ पार्टिसिपेसन यसमा बढाउन सके भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब फेरि फेरि हुने बेलामा यो खबर पाऊँ एकचोटि, म पनि सोना थ्रु डिसिमिनेट गर्ने प्रयास गर्छु है त। यो हुन्छ, अझ सोनासँग कोअर्डिनेट गरेर काम गर्न सक्यो भने बेटर हुन्छ कि मिल्यो भने होइन, त्यो पनि कुरा गर्न सकिएला है।
धेरै धेरै धन्यवाद बाबुराम सर, Summary गर्नुभयो, एडभाइसहरू धेरै दिनुभयो, धेरै राम्रो छ है।
Thank you, thank you.
This is ongoing series. हामी यो डिस्कसन प्रोग्रामहरू कन्टिन्यू गर्छौँ होपफुल्ली होइन। यो आज बिगिनिङ एउटा स्टार्टिङ हामीले एकाडेमिकबाट स्टार्ट गऱ्यौँ, बिस्तारै we will roll on to practical, अनि त्यसपछि हामी एन्फोर्समेन्टतिर, how to empower म्युनिसिपालिटिज अनि लोकल कम्युनिटिज अवेरनेसतिर, त्यतातिर बिस्तारै स्टेप वाइज जान्छौँ। We are only starting this होइन। अब how to do that भन्ने अब सोना we have to work together होइन। बाहिरबाट we are trying to come together, create this platform and discuss है। We need to support each other first. अहिले हामी आर्किटेक्टहरूलाई एम्पावर गर्ने कसरी, हाउ, यो एउटा प्र्याक्टिसिङ सेसन नै हो अहिलेलाई। स्टुडेन्टहरू, प्र्याक्टिसिङ आर्किटेक्टहरू, एकाडेमिक लेक्चरर, सिनियर लेक्चररहरू, प्रोफेसरहरू धेरैजना धेरै सपोर्टिभ हुनुहुन्छ। तर अब यसलाई कसरी मार्केटमा, कम्युनिटीमा लाने, we have to think, together. यस्तै सिरिजहरूमा हामी ग्रो अब कसरी जाने भन्नेतिर पनि हामी we will discuss. अहिलेलाई चाहिँ हामी जहाँ छौँ, जुन तरिकाले सपोर्ट गर्न सक्छौँ, let's do it. सोनाको अहिलेको एक्टिभिटिजहरू देख्दाखेरि we are on a very good direction. Hopefully we will create. अब बिस्तारै हामीले युट्युबमा पनि राख्ने कोसिस गर्दैछौँ यो सेसनहरू, रेकर्डेड सेसनहरू। We will make it available. Let's first discuss amongst architects होइन। बिस्तारै अरू प्रोफेसनहरूलाई पनि इन्भाइट गर्छौँ।
हस् हस्, thank you, thank you. मलाई यसमा चाहिँ एउटा सानो कुरा तपाईँले भन्दा भन्दै एउटा थप्न मन लाग्यो है। Just I take 1 minute only. अलिकति यो तपाईँहरूको यहाँ टाइटलमा पनि मैले कम्युनिटी लिडर्स भनेर पनि देखिरहेको थिएँ मैले होइन है। यो अलि त्यो भएको हुनाले अब यो सकिन्छ भने चाहिँ अब नेक्स्ट सेसन अथवा अनवर्ड सेसनमा चाहिँ कुनै न कुनैको भिडिसीको अथवा वार्डको होइन, कोही अफिसियल रिप्रेजेन्टेसन हुन्छ नि। अहिले त अब इलेक्टेड बडी छ होइन, देशभरिको जहाँको मान्छे भए पनि हुन्छ, उसको एउटा पर्सेप्सन के छ बिल्डिङ सम्बन्धी, अथवा हुन सक्यो भने त त्यहाँ कसै मेयरै उसलाई उपस्थित गराउन पायो भने त एकदम बेटर हुन्थ्यो होइन। अब त्यस्तो चाहिँ त्यो पोलिटिकल लेभलको मान्छेलाई पनि हामीले इन्क्लुड गराउन सक्यौँ भने सिरिजहरूमा त्यो एउटा लेभलको अवेरनेस चाहिँ उहाँहरूलाई पनि क्रिएट हुँदै जान्थ्यो र त्यसले चाहिँ भोलि पोलिसी इम्प्लिमेन्टेसन अथवा पोलिसी फर्मेसनकै कुरामा पनि त्यसले ठुलो रोल प्ले गर्छ र चेन्ज छिटो हुन्छ कि हामीले खोजेको कुरा चाँडो आउँछ कि भन्ने चाहिँ लाग्छ है। Thank you.
हामीले यो ग्रुपमा हामी जति छौँ नि बाबुराम sir, we are all the active members of this platform. धेरैजनाले they are already talking to the mayors, even वडा अध्यक्ष, वडाको चिनेको इन्जिनियरहरू। We are trying. अघि एकजना सर बिके महर्जन सर हुन्थ्यो, उहाँ अस्ति पनि आउनुभएको थियो हेटौँडाबाट, डियुडिबिसीको हेटौँडाको ब्रान्चमा सिनियर उसमा हुनुहुन्छ। He was here एकछिन केही अघिसम्म, मेबी टु लङ, हाम्रो प्लानभन्दा धेरै अगाडि गइसक्यो समयले, सायद जानुभयो उहाँ। We are trying, like you and us, we have to speak to the relevant people so that it reaches, we get stronger, better, and create the awareness. Community leaders, we have to get them. One to one awareness हामी यो प्लेटफर्मबाट नसकौँला, तर at least we can invite the community leaders to spread this knowledge. एकदमै राम्रो।
Thank you, thank you. हस् हस्।
So much On the theme.
हस्।
Thank you, Baburam sir. Back to you, Tonil.
Thank you, Roxanne, and thank you, Baburam sir.
अब हामी अलमोस्ट एन्डतिर छौँ, होइन? सो फाइनल डिस्कसन या फाइनल यो फोरममा चाहिँ केही कुरा राख्न कसैको केही बाँकी छ? हुन त हामी अहिले 14 जना मात्र छौँ। सम्पूर्ण सरको केही छ कि छ?
मेरो विचारमा मैले अघि चिज त दिमागमा राखिरहेको थिएँ, होइन? मलाई अब एउटा के भइरहेको छ नि, अब उता अनिल सरको लागि पनि अलिकति ढिलो नै दिन्छ होला। मेरो विचारमा अब यसलाई अलिकति छोटो नै राख्नुपर्छ होला। अघि नै अनिल सरले भन्नुभएको अनि यता उपेन्द्र दाइले भन्नुभएको पनि हामी रियल बेसमा हाम्रो ओरिजिनालिटी जे छ, होइन, त्यतापट्टि पनि अलिकति भएर अगाडि बढ्न त्यो त्यो वातावरण हामीले बनायो भने सायद अघि नै उपेन्द्र दाइले भने जस्तै त्यो लिड अथवा यो इन्डियाको यो गृह भने जस्तो नि उतापट्टि नगइकन अब हामीसँग सबै चिज, होइन, हाम्रो अब त्यो चिज हामीले चिन्न सकेका छैन अथवा अब चिनिसकेका छैन, चिज कसरी बुझ्ने बुझाउने भन्ने छ। ठिकै छ, मैले यति यति नै भनेर मैले छुट्याउने कोसिस गरेँ टोनी सर। पछि फेरि हाम्रो सेसनमा मसँग भएको एक दुईवटा पोइन्ट कन्टिन्यू गरौँला।
ओके।
हुन्छ हुन्छ, thank you, thank you sir.
Thank you Sampurna sir. म अहिलेको अब फ्लोर चाहिँ म नस्ला म्यामलाई दिन चाहन्छु। अघि उहाँको प्रश्न थियो, मैले बिचमा काटेँ। प्लिज म्याम, तपाईँ हामीसँग हुनुहुन्छ भने चाहिँ क्वेसन राख्नुहोस् प्लिज।
हेलो, नमस्ते सबैलाई। मेरो क्वेसन भन्दा पनि जिज्ञासा भनौँ कि के प्रब्लम छ भनौँ न। अहिले मेरो चाहिँ सोर्खुटेमा घर बनाउँदैछु, होइन? अब त्यहाँ चाहिँ त्यहाँ भएका बिल्डिङहरू चाहिँ सबै त्यो ग्लेज छ क्या, होइन? अब मलाई त्यहाँ ग्लेज राख्यो भने मलाई त्यो थर्मल कम्फर्ट, होइन, त्यो सबै त्यहाँ प्रब्लम हुन्छ भन्ने थाहा छ, एसी लगेर राख्नुपर्छ भन्ने थाहा छ। तर अब मैले यदि हाम्रो यो जुन सेडहरू निकालेर उ गऱ्यो भने चाहिँ त्यो ठाउँमा सुहाउँदैन। अनि त्यसले गर्दा चाहिँ मलाई अहिले इलिभेसन गर्ने बेला चाहिँ भएको छैन, टु स्टोरेड उ भएछ। अनि मलाई चाहिँ त्यो एकदम प्रब्लम भइरहेको थियो। तर अघि हाम्रो उद्भास पुरी सरले चाहिँ भन्नु रिसर्च, रियाक्ट एन्ड रियुज भन्ने जुन वर्ड सुने नि, होइन, त्यसपछि चाहिँ म चाहिँ अब त्यो ग्लेज राख्दिनँ भन्नेमा चाहिँ कन्क्लुजनमा पुगेँ, होइन? अब त्यसको लागि चाहिँ thank you भन्नुपर्छ यो फोरमलाई चाहिँ। नत्र मलाई चाहिँ त्यो ग्लेज नराखेन भने पनि आफ्नो मनले दिएन, मतलब त्यहाँको इन्भाइरोमेन्टले दिएन, राखेँ भने पनि मलाई त्यहाँभित्र कस्तो डिस्कम्फर्ट हुन्छ भन्ने मलाई थाहा छ। त्यही भएर चाहिँ thank you भन्न चाहन्छु। अनि त्यसको लागि अब म चाहिँ त्यहाँ जो सेडहरू राख्छु, त्यो जुन ग्लेज पुरै चाहिँ राख्दिनँ, होइन? अनि अर्को चाहिँ अब हाम्रो अघि सम्पूर्णजी र उद्भासजीले जुन भन्नुभयो नि, यहाँ प्रब्लम छ, अब हामीले इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ भनिरहेको छौँ, तर त्यसको सल्युसन चाहिँ के हुन्छ त? अब हामीले कहाँबाट सुरु गर्ने भन्नेमा चाहिँ यो फोरम पनि I think it's right place, होइन? अब यहाँबाट विदेशमा कसरी एप्लाई भइरहेछ त्यो हिट इन्सुलेसन, तिनीहरूको चाहिँ अलिअलि जुन हाम्रो अब ट्रेडिसनलमा मात्र छ त्यो थिक वालहरू, तिनीहरू त अहिले मलाई त्यहाँ 9 इन्ची वाल राख्न पनि इकोनोमिकल्ली 4 इन्ची वाल राख्नु र 9 इन्ची वाल राख्नुमा पैसाको कति फरक हुन्छ त मलाई थाहा छ नि, होइन? त्यही भएर चाहिँ मलाई त्यो 9 इन्ची वाल राख्नु पनि मलाई आफैलाई कस्तो हुन्छ नि, इकोनोमिकल्ली चाहिँ मलाई त्यो 4 इन्चीमै जानु भन्नेमा लागिसकेको थियो कि म चाहिँ। अब अहिले चाहिँ 9 इन्चीमै जान्छु म। त्यो चाहिँ thank you नै भन्न चाहन्छु। अनि अब अर्को चाहिँ हाम्रो यो इनर्जी इफिसियन्ट डिजाइन चाहिँ छ नि हाम्रो, अब अहिले के छ चाहिँ थाहा छैन, हाम्रो पालामा चाहिँ अप्सनल थियो सब्जेक्ट, होइन, टियुमा, मतलब कलेजमा, त्यसलाई चाहिँ कम्पल्सन सब्जेक्टै बनाउनुपर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ हाम्रो जुन लोकसेवामा एक्जामहरू लिन्छन् नि, त्यसमा चाहिँ हाम्रो सधैँ त्यही के स्ट्रक्चरबाट आउन थाल्यो, होइन? बिल्डिङको पनि हिस्ट्रीको, हाम्रो बिल्डिङहरूको पनि केही छैन, बिल्डिङ साइन्स पनि राम्रै हो, तर त्यो चाहिँ सिभिल इन्जिनियरहरूले पनि गर्ने चिज हो क्या, होइन? अब यो बिल्डिङ साइन्सको चाहिँ क्वेसनहरू आउनु पऱ्यो क्या, त्यसमा राख्नु पऱ्यो भनेर चाहिँ हामीले लबिङ गर्नु पऱ्यो। त्यसले गर्दाखेरि जुन बिल्डिङ साइन्सको इम्पोर्टेन्स पनि बढ्छ र आर्किटेक्टहरूले गभर्मेन्टमा चाहिँ सिभिलसँग भिड्दाखेरि हामी चाहिँ अगाडि नै आउँछौँ। त्यो हाम्रो सिट चाहिँ सिभिलले लग्यो भनिराख्नु पर्दैन जस्तो लाग्छ। Thank you, यति हो मेरो क्वेसन। क्वेसन भनौँ कि अब एन्सरै आइसक्यो तपाईँहरूको।
एकदम एकदमै good point at the end यो what makes us different to civil engineers, होइन? उनीहरू पनि डिजाइन गर्छन्, गर्न सक्छन् पनि, स्ट्रक्चरको नलेज हुन्छ, होइन? But why we are better? यो बिल्डिङ साइन्स, बिल्डिङ कन्स्ट्रक्सन हामीले पढ्छौँ, बेसिक त कम्पलसरी नै छ हामीले पढ्दाखेरि है। एनर्जी एफिसियन्सीको बेसिक नलेज सबैले आर्किटेक्टलाई कम्पलसरी नै छ। That we need to market. Market गर्नमा हामी आफू अलिकति कन्फिडेन्स हुनु पऱ्यो, होइन? We need to build up this confidence through lot of these kind of sessions. हामीले अझै पनि धेरै गर्नुपर्छ। अलिकति डिजाइनतिर, यो ब्युटी एस्थेटिक्सतिर बढी हाम्रो फोकस छ, होइन? We need to remind our own community first, अनि त्यसपछि we have to market this as our speciality. Very good point. Thanks, Nasla. Back to you, Anil. अब we have taken almost double the time.
Okay, thank you. We can see है, हामी हेर्नै सक्छौँ कि अहिले एउटा सानो सेसनले कतिको चाहिँ माइन्डसेटमा परिवर्तन ल्याउन सक्छ भनेर। Thank you, Nasla ma'am, for kind words है। म मिटिङ चाहिँ, फर्मल मिटिङ चाहिँ क्लोज गर्न जाँदैछु। अनि अलमोस्ट लाइक ठ्याक्कै 9 बज्यो, एक सेकेन्ड तल माथि होइन, ठ्याक्कै 9 बज्यो। म बाहिर झ्यालबाट बाहिर देख्न सक्छु, अँध्यारो छ आज, चन्द्रमा छैन आज। या म एटलिस्ट मैले देखिरहेको छैन। तर अब यो कन्टेक्स्टमा चाहिँ के जोड्न चाहन्छु भनेदेखि चाहिँ एउटा अब मुनको पनि एउटा नेचर हुन्छ, उसको व्याक्सिङ र व्यानिङ भन्ने हुन्छ, होइन? अब दिन पछि बढ्दै जान्छ, फेरि घट्दै पनि जाने, व्याक्सिङ र व्यानिङ अफ मुन। मलाई लाग्छ यो आजको सेसन एउटा एकदम व्याक्सिङ, मुन व्याक्स भए जस्तै हामी सबैको चाहिँ एउटा फ्रोजन माइन्डसेट चाहिँ अलिकति व्याक्स भएर चाहिँ अलिकति चाहिँ ठुलो, अलिकति चाहिँ खुल्लापन आएको भन्ने म अर्थ्याउन चाहन्छु आजको मिटिङलाई। कन्क्लुड गर्नुभन्दा अगाडि म धन्यवाद दिन चाहन्छु आजको की स्पिकर अनिल उपाध्याय सरलाई, त्यस्तै प्रेजेन्टरहरू सम्पूर्ण छ, अनि उद्भास भाइ, अनि फेरि प्रजा म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। अनि रिमार्क्सको लागि हाम्रो अनिल भट्ट सरलाई पनि, हाम्रो बाबुराम सरलाई पनि धन्यवाद दिन चाहन्छु। फ्रन्ट फेसमा हामी देखिरहेछौँ, तर बिहाइन्ड the scene हामीलाई प्रत्यक्ष रूपमा सहयोग गरिराख्ने हाम्रो कविता मास्के म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। सुनैना म्याम पनि हाम्रो ब्याकस्टपिङ वर्कमा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै आजको मिटिङको माइन्युट राइटिङमा सहयोग गर्दै हुने प्रवीण ढाक्वा सरलाई अनि रिजिना दुवाल बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। स्टिल काम त सकेको छैन, माइन्युट राइटर्स स्टिल अब एक दुई दिन अझ लाग्ला त्यो ब्रिफ गर्नको लागि, तर thank you सबैलाई। म चाहिँ रक्षा म्यामलाई पनि धन्यवाद दिन चाहन्छु आज उहाँको चेयर सेयर गरिदिनु भएकोमा। अनि यति भन्दै
Thank you, everyone. This is just the beginning. This is not the end. This is just the beginning. We have a lot to do. Thank you. Thank you so much.
म सबैलाई thank you भन्दै आजको यो पाँचौँ बैठक चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु फर्मली। Thank you. नमस्ते। Thank you.
Thank you, everyone. Bye bye.
Thank you.
Bye bye.
नमस्ते, नमस्ते।
Bye.
Good morning, Australia.
Thank you. Bye bye.
Good morning.
Miss भयो।
Bye. Bye.
Yeah.
Good morning है ल अस्ट्रेलिया, युके हुनेहरूलाई पनि गुड मर्निङ।